भनेपछि ऊ त खुल्ल्याम भन्दा चाहिँ अब छोरा पनि लजाएन, म पनि लजाएन, ठुक्क यस्ता खालको पनि वाहियात पनि एउटा हुन्छ नि। यस्ता आइमाईलाई त भने नि मैले कानुनलाई म जवाफ दिन्छु, कानुनलाई म जवाफ दिन्छु। म सुर्खेतमा पुगेँ भने त चुल्टासम्म मात्र घिसेर ल्याएर चाहिँ त्यहाँ म चाहिँ मर्तल खाइदिन्छु।
जो आउँछ त्यही बाबु करार हुन्छ। बतासे सन्तानको पिता जो हो डिएनए रिपोर्टले देखाउँछ।
सुन्नुहोस्, अब एउटासम्म भए पो तेरै हो भनेर क्राप झ्याप समाउनु। रामेश पनि हो, हर्केश पनि हो, बिर्खेश पनि हो, श्यामेश पनि हो, त्यो श्याम पनि हो भनेपछि अब रामे हर्के श्यामेले त अनि यसको भन्छ, उसले भन्छ, उसले भन्ला अथवा तिनीहरू त्यो नभेटाले भनेपछि अब त्यो कसलाई, अब त्यो बच्चाको बाउ कसलाई देखाउने त?
श्यामेसँग पनि हो। कतिजनाले एकाउन्ट खोलेका छन्,
सजिलो ढङ्गले उसलाई फसाउनु।
कतिवटा एकाउन्ट खोलिएको छ।
कतिवटा चाहिँ एकाउन्ट खोल्ने, एकाउन्ट धेरै भयो भनेपछि अब कसलाई समाउने भन्दाखेरि रिङभित्रको मान्छे भनेको भतिज।
अनि कुरकुरे पैसाले कुटकुट्याएर आमालाई नै गिजोल्न गयो भने पनि आमाले खबरदार मेरो शरीरमा छोलास टच गर्लास तँलाई म करेब जाप गर्छु भनेर कठालो समाएर सबैको सामु ल यो फुच्चेले मलाई यसो गरेर किन नभनेको।
कानुन घाममा सुकाइदिउँ,
सफल भएको छैन क्या।
होइन, कानुनले काम गर्छ सर।
कानुन घाममा सुकाइदिउँ, कानुन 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 सुन्नु सुन्नु,
होइन होइन हरि सर, कानुनी
कानुन सानुन
छैन, छोडिदिनु सुन,
राज्यमा छौँ।
छैन।
तपाईँ पनि कानुन पढेको मान्छे, एक्स्ट्रा कन्स्टिट्युसनल कुरा नगरौँ।
म सुन्नुहोस् न, मैले नै मेरा कानुन लागु सुन्नुहोस्, सुन्नुहोस्, त्यसो सुन्नुहोस्, त्यो महिलाले हो रहेछ भने त बलात्कार गरी त उसो भए
गैर न्यायिक नेपालमा जलाउने आदि इत्यादि भन्ने कुरो छैन। कानुनलाई आफ्नो काम गर्न दिउँ। बच्चालाई बलात्कार गरेको जस्तो देखियो।
बच्चाले बलात्कार गर्यो त हो रहेछ भने।
स्वागत छ दर्शकबिन, तपाईँले फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। पक्कै पनि आज हामीसँग सामाजिक अभियन्ता दुवैजना हुनुहुन्छ। यता हरि हुनुहुन्छ, उता चाहिँ पुण्य सर हुनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा तपाईँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you sir, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
आराम भएर त तपाईँसँग कुराकानी गर्दैछौँ।
मेरो त थाहा छ नि।
ठिक छ। हामी चाहिँ मेन चाहिँ विषयवस्तुमा जाउँ।
हुन्छ,
के छ भन्दाखेरि भर्खरैको भनौँ न लगभग लगभग एक दुई दिन भयो होइन, एउटा सुर्खेतको काण्ड छ आमा र छोराको।
हजुर।
यो विषयमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ अनि तपाईँले कसरी हेर्नु भएको छ? सुरुमा कसो तपाईँसँग जाउँ न।
मलाई भन्नुभयो सुर्खेत घटनाको विषयमा हामीले विहङ्गम तरिकाले फ्याक्ट फाइन्डिङ गर्ने शैलीमा सत्य र तथ्यको आधारमा सत्यापन गर्ने कोसिस गरिरहेका छौँ। प्रमाण र तथ्यको आधारमा बोलिरहेका छौँ। हरिजीले पनि दमदार बोलिरहनु भएको छ र मैले पनि आफ्ना अभिव्यक्तिहरू आफ्नै तरिकाले राखेका छौँ। तपाईँलाई थाहा छ, उहाँ अलिकति बेग्लै धातुले बनेको मान्छे, म अलिक बेग्लै धातुले बनेको मान्छे। हाम्रो आफ्नो एक्सप्रेसन गर्ने शैली छ। जहाँसम्म मलाई लाग्छ विषयवस्तु के हो भने 21औं शताब्दीलाई लज्जित बनाउने गरी, मानव सभ्यतालाई कलङ्कित बनाउने गरी तपाईँले कहिल्यै पनि सपनामा पनि सोच्न नसक्ने घटना, दुर्दान्त घटना सुर्खेतको त्यो सुदूर गाउँमा घट्यो, जसले अहिले यत्रतत्र सर्वत्र भाइरल भएर मान्छेहरूलाई यति लज्जित तुलाएको छ। यो बेइज्जती घटना, यो निकृष्ट घटना, निर्दयी घटना एक हिसाबले भन्नुपर्दा नेपाली सभ्यताको जगै हल्लाइदियो। नेपाली संस्कृतिको अनुहारमा यसले कालो पोत्यो। तपाईँ कहिले पनि चिताउन सक्नुहुन्न। आमा भनेको के? आमा भनेको नारी जननीको स्वरूपको उत्कृष्ट स्वरूप हो। एउटी नारी दिदी हुन्छ, बहिनी हुन्छ, फुपू हुन्छ, बुहारी हुन्छ, के के परिचयमा विभाजित हुन्छ, तर जननी स्वरूप आमा स्वरूप भनेको उत्कृष्ट हुन्छ। त्यसैले भनिन्छ जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर देशसँग तुलना गरिन्छ। आमा पछिको आमा, एउटा गर्भे टुहुरो भएको त्यो गणेश बाबुको आमा तुल्य आमा, आमा पछिको आमा, एक वर्षमा आमाले छोडेर गइसकेपछि गोद लिएकी आमा, जसलाई उनले काकी भने पनि उनी वास्तवमा आमा नै हुन्। 10 धारा दुध खुवाइन् खुवाइनन् बेग्लै कुरा हो। र त्यो आमा तुल्य काकीले आफ्नो बुबाको भाइको श्रीमतीले जब यो आरोप लगाइन् कि 9 महिनासम्म उनको पेटमा जुन पापको निशानी थियो त्यसलाई नगिराइकन उनले धरतीमा जन्म दिइन्, त्यो बतासे सन्तानको पिता भनेको त्यही मेरो 13 पुगेर 14 लागेको त्यही भतिजो हो भनेर उनले संसारभरि एउटा लज्जित हुने किसिमको फोहोरी घिनौना प्रचार गरिन् र मिडियामा भाइरल भयो। अनि भतिजाले चड्याम्म एक चड्कन हानेको पनि तपाईँले देख्नुभयो। र यो घटनाको पृष्ठभूमिमा जाँदाखेरि के देखिन्छ भने 99% म ठोकुवा गरेर भन्न सक्छु कि कुनै पनि भतिजो जैविक रूपमा शारीरिक रूपमा विकास पनि भएको छैन। 13 वर्ष हुँदा यो प्रक्रिया सुरु भएको हो नि त, एकै रातमा त फर्टिलाइजर हुँदैन। त्यस कारणले गर्दाखेरि 13 वर्षको उमेरमा एउटा बालक बबुरो, दुधे बालक भनौँ अथवा किशोर भनौँ, बुद्धि बङ्गारा नपलाएको त्यो बच्चोले त्यसो गर्ला त्यो पनि आफ्नी आमा तुल्य, आफ्नो आमा तुल्य ती महिला गङ्गालाई, नाम गङ्गा छ, कति पवित्र छिन् तपाईँलाई थाहा छ, ढल मिसिसकेको छ। नाना नौरङको नाठो खेलाउने अनि परपुरुषको अङ्गालोमा बेरिने बाइफाले टाइपको चरित्र यहाँ देखा पर्यो। म त तपाईँलाई के भन्छु भने त्यो बतासे सन्तान, अवैध सन्तान जो जन्मिएको छ भोलि त्यसले यो समाजमा मुख देखाउन लायक होला कि नहोला, र त्यो सन्तानलाई भोलि के भनेर जवाब दिनु पर्ला? आफ्नो श्रीमानलाई धोका दिएर एक्स्ट्रा मेरिचुअल रिलेसन अर्थात् परपुरुषसँगको अङ्गालोमा गाँसिने ती महिलाले कसरी समाजको अगाडि ठुल्ठुला कुरा गरेको होला र त्यो बालक बबुरोको त्यो सन्तान हुन्छ भनेर हामी सोच्न सक्दैनौँ। 1% चाहिँ कहिलेकाहीँ भवितव्य दुर्घटना अनिष्ट हुन सक्छ। रक्सी खाएको कुरो छ, उक्साएको कुरो छ, के के छ। अब डिएनए टेस्टको नतिजा आउँछ, दुधको दुध पानीको पानी छुट्टिने न्यायिक राजहंस जस्तो प्रशासनिक निकायले कानुनको आधारमा, तथ्य र प्रमाणको आधारमा सबै कुरा फैसला लिनेछ। र यति कुरा मैले भनौँ, मैले टेलिफोन पनि गरेको छु, हामीले उहाँले पनि कुराकानी गर्नुभएको छ र हामी कतै पनि ढल्किने कोल्टिने होइनौँ, कसैको मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन, सत्य देखा पर्छ र निर्दोष हो। उनको बुवाले पनि भनेका छन् हामी निर्दोष छौँ, तर यदि दोषी प्रमाणित भयो मेरो छोरो भने उसलाई कानुनको आधारमा कडाभन्दा कडा सजाय दिनुपर्छ, होइन भने हामी निर्दोष छौँ, निर्दोष प्रमाणित हुन्छौँ भनेको छ।
अहिले
जस्तै पुण्य सरले भने जस्तै हजुरले चाहिँ के कसरी लिनुभएको?
अहिले मलाई यस्तो लाग्छ, अहिले यस्तो मैले बोलिरहेको छु, बोलिसकेको छु, अब सबै आम दर्शकलाई थाहा छ है। मलाई चाहिँ यहाँनिर बस्दाखेरि मलाई एउटा अमेरिकामा बसेको जस्तो भान भइरहेको छ कि नेपालमा बसेर, ओहो वेस्टर्न कन्ट्रीबाट आएको जस्तो लागिरहेछ होइन। यतिखेर अचम्म लाग्छ, नत्र भनेदेखि हाम्रो हिन्दू समाजले बेरेको चाहिँ हामीलाई चाहिँ हाम्रो दाजु बहिनी दिदी भाइ चाहिँ भाउजू देवर होइन, यावत कुराहरू आमा छोराका जति पनि कुराहरू छन् यो चाहिँ हाम्रो संस्कृतिले हाम्रो हिन्दू समाजले बाँधेका कुराहरू। कतिपय यहाँ हिन्दू नमान्ने कुराहरूमा चाहिँ एउटा बखेडा चलिरहेको अवस्थामा म यो भनिरहेको छु। कतिपय हाम्रा यहाँ यस्ता नेताहरू छन् जो बाउ मर्दा पनि सुट लाउँछन् होइन। मलाई एकजनाले 13 दिने चाहिँ क्रिया गर्ने बेला चाहिँ मलाई उहाँले बोलाउनु भएको थियो, पशुपति जाँदाखेरि उहाँ त सुट लाएर welcome गरेर आउनुभयो मलाई बाउ मरेको 13 दिनको काममा। भनेपछि अब यस्ता खालका समाज छ, यो हाम्रो समाज कतातिर गइरहेको छ, हामी के भोगिरहेछौँ, के देखिरहेका छौँ। र यो घटनामा जस्तो उहाँले भने जस्तै एउटा चाहिँ सोच्नै नसक्ने, कल्पना गर्न नसक्ने कुराहरू जुन सुर्खेतमा घट्यो होइन, यहाँ उहाँले 99 भन्नुभयो, म चाहिँ 100 भन्छु। जुन एउटा त्यो बच्चालाई अझ यहाँ त एउटा बालिकाको चाहिँ भनौँ न, यो महिलाको हकमा बालिका भनेर कानुन लाग्ने होइन, त्यो महिलाले हो रहेछ भने त बलात्कार गर्यो त उसो भए,
हजुर हजुर, बच्चालाई बलात्कार गरेको जस्तो देखियो।
बच्चाले बलात्कार गर्यो त हो रहेछ भने, हो रहेछ भने त त्यसले त बलात्कार गरे जस्तो लाग्छ मलाई।
त्यस्ता मान्छेलाई त फाँसी दिनुपर्ने होइन?
बलात्कार होइन, फाँसी दिनुपर्छ होइन, लोग्ने मान्छे भए बङ्गार झार्छु भन्थेँ मैले होइन। यो आइमै हो, म चाहिँ कस्तो खालको व्यक्ति पर्ने भनेदेखि गाईले हान्न आउँछ भनेदेखि गोरु पिट्न जान्न, गाई नै ठोक्ने मान्छे हो म है। त्यो खालको मान्छे चुल्टोमा समातेर ल्याएर हामीले भन्दा पनि महिला दिदीबहिनीहरूले अब ल्याउनु पर्यो, चाहिँ समाजबाट बहिष्कृत गर्नु पर्यो। चुल्टोमा समातेर हामीले भन्नु पर्दाखेरि त त्यस्ता महिलाले चाहिँ जिउँदै रोडको बिचमा पेट्रोल खनाएर चाहिँ आगो लाउँदा पनि केही पनि फरक पर्दैन। र अर्को कुरा मैले के गर्न चाहेँ भनेदेखि यी धर्म संस्कृतिहरू जति पनि नाचेर गइरहेका छन् है, यहाँ अलिकति जोड्न चाहन्छु। हाम्रा यहाँका चाहिँ नेताज्यूहरू, हाम्रो प्रधानमन्त्रीज्यू सिंहै चाहिँ उहाँ चाहिँ ऊ बनाउनुहुन्छ, अहिले मास्क लाउनु भएको छ, उहाँ देशको झन्डा भएको हेर्नुहोस् कति महँगो छ होइन। उहाँहरू यस्ता व्यक्तित्वहरू जसले चाहिँ देशको नक्सा बनाएर काटेर खाइदिनुहुन्छ होइन, जो झन्डा चल्दाखेरि मुखमा बिर्को लाएर बसिदिनुहुन्छ, वेस्टर्न कन्ट्री जस्तो विकास कति नै भएको जस्तो होइन, यहाँ चाहिँ हेर्दाखेरि विकास भएको छ, भित्र खोक्रो केही पनि छैन भनेपछि यस्ता खालका डर र आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो भेष, आफ्नो भूषा, आफ्नो सतह, आफ्नो सबै कुरा बिर्सिँदै गएको कारणले सत्ताधारीहरूले नै सिकाएका कुराहरू। अघि एक ठाउँमा त मैले भनेको थिएँ, तपाईँ के भन्नुहुन्छ भने सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिकाउनुहोस्, सोध्नुहोस् भनेर भन्दै मैले किन भने भन्दाखेरि उहाँहरूले यस्ता खालका परिपाटीहरू र नेपालको कानुनका कुराहरू गर्नुहुन्छ। तपाईँ नेपालको कानुनका कुराहरू गर्नु पर्दाखेरि म पनि एउटा कानुनकै चाहिँ विद्यार्थी हुँ होइन। त्यस कारण यहाँका कानुनमा हामी नै अचम्मित पर्छौँ। हामीले चाहिँ स्टडी गर्दा, हामीले अध्ययन गर्दाखेरि यहाँका कानुनलाई हामीले सरसर्ती हेर्दाखेरि महिला र पुरुष बराबर भनेको छ नि होइन र? महिला र पुरुष बराबर चाहिँ
All are equal but some are more equal, Jean-Jacques रुसोले भनेका छन्।
हो भनिएको छ नि हो। र यहाँ इक्वल भनिराख्दाखेरि चाहिँ अब महिला चाहिँ महिलाले भोग्ने कानुन र पुरुषले भोग्ने कानुनमा फरक छ। महिलामा कानुन ज्यादती भएर त्यो कानुनको फाइदा उठाएर, त्यो कानुनका चाहिँ महिलाहरूले त्यो कानुनको फाइदा उठाएर आज विकृत विसङ्गति बढिरहेको अवस्था देखिन्छ। भनेपछि जस्तै पुरुषलाई जस्तै त्यस्तै खालको सजाय महिलाले पनि पाउने हो भनेदेखि यस्ता खालका चाहिँ एउटा विकृत विसङ्गति हुँदैनन्। मानिलिउँ तपाईँको श्रीमती कसैसँग सरसँग चलिरहेछ, त्यस्ता खालका चाहिँ एउटा चाहिँ विकृति र विसङ्गति चलिरहेको तपाईँले रेड ह्यान्ड नै पक्रिनु भयो भनेदेखि तपाईँ त्यो कानुनमा जानु भनेदेखि तपाईँलाई दुई झापड हान्छ प्रहरीले, तपाईँलाई हान्छ उल्टो, तैँले श्रीमतीलाई आँखा गाड्ने, तैँले श्रीमतीलाई आँखा लाउने, तैँले के चाहिँ उसको चाहिँ श्रीमतीले भन्छ मेरो भाइसँग बोल्दा पनि आरोप लाउँछ, दाइसँग बोल्दा पनि आरोप लाउँछ, पलाहरूको चाहिँ ऊ चाहिँ पलाहरूको भाइसँग बोल्दा पनि आरोप लाउँछ, यसले मलाई नखान दिन्छ नलाउन दिन्छ, कुटेको कुटै गर्छ भनेपछि त्यही महिलाको चाहिँ कुरा सुनिदिन्छ प्रहरीले। भनेपछि ऊ त रुन्छ, आँसु बगाइदिए पुग्छ, महिलाले रोइदिएर मजाले बोल्दै भन्दै प्रहरीले पत्याइहाल्छ, प्रशासनले पत्याइहाल्छ भनेदेखि अब यहाँ कानुन कतातिर गयो त, कानुन खोइ त कानुन। त्यस कारणले यस्ता खालका चाहिँ क्रियाकलापमा अहिले सुर्खेतमा घटेको जुन घटना छ एकदम सोच्नै नसक्ने, कल्पना गर्न नसक्ने, आमा छोरा भनेको पवित्र नाता भनेको होइन। यसै आममा एउटा के देखाइयो भनेदेखि आम एउटा चाहिँ प्रतिष्ठित समाजका महिलाहरू जो इज्जतमा बस्नुभएको छ, आफ्नो घर भन्नुभएको छ, परिवार भन्नुभएको छ, आफ्नो इज्जतमा बसेका महिलाहरूमाथि पनि एउटा प्रश्न चिन्ह, एउटा चाहिँ दाग लाग्ने कुरा काम भएको छ। आमा महिला भनेको आमा हुन्, देवी हुन्, लक्ष्मी हुन् भन्ने भनिराख्दाखेरि ती महिला र लक्ष्मी, घरका लक्ष्मीमाथि पनि प्रत्येक पुरुषले चाहिँ शङ्का गर्ने बेला भएको छ, कतै मेरो श्रीमती पनि गलत त छैन। अझ योभन्दा विदेशमा बस्ने हेर्नुहोस्, विदेशमा जो चाहिँ 48 डिग्रीमा चाहिँ एउटा चाहिँ दुःख गरेर मेहनत गरेर चाहिँ त्यो आफ्नो ज्यान धरापमा राखेर चाहिँ काम गर्ने, त्यसले त राति सुत्दा पनि सुत्दैन होला, ला मेरो श्रीमती अर्कैसँग सुतिरहेको छ कि न भनेर भनिरहेको त्यस्तो चाहिँ भइरहेको छ। भनेपछि अर्को एउटा बुझ्न नखोजेको मैले चाहिँ के बुझ्न चाहेको यो यहाँ के भएको यार चाहिँ एउटा पशुको पनि एउटा सिजन हुन्छ कि, पशुको पनि एउटा कुकुरको सिजन हुन्छ, बाख्राको सिजन हुन्छ, बाख्राले पनि चाहिँ त्यो ऊ के भन्छ नि त्यो नखोजेको छ चाहिँ लगिँदैन भनेपछि मान्छेलाई 24 आवर जतिखेर पोइ चाहिएको छ पानी त्यस्तो हो कि होइन, नुन त्यस्तो हो कि, साल्ट ट्रेडिङ कम्पनीको नुन चाहिँ त्यस्तो भएको हो कि होइन, के भएको हो यो चाहिँ मैले बुझ्नु जतिखेर नि पोइ चाहिएको छ आँखा चिम्मेको माल गायब भने जस्तो यार, जतिखेर चाहिँ श्रीमती श्रीमान 2 दिन हराउँदा पनि पोइ चाहिएको, श्रीमान 15 दिन हराउँदा पनि पोइ चाहिहाल्यो, जसरी पोइ चाहिएको छ जसरी पनि पोइ चाहिएको छ के हो होइन, यो चाहिँ एउटा होइन बुझ्न चाहिँ एउटा बुझ्न चाहिएको एउटा अचम्म खालको कुरो भएको छ।
जस्तै पुण्य सर,
त्यस कारणले मलाई यस्ता खालका चाहिँ एउटा विकृत र विसङ्गति चाहिँ राज्यबाटै यसका चाहिँ खालको चाहिँ एउटा प्रक्रिया अपनाएर संविधानको धारामा चाहिँ मैले भनिहालेँ, संविधानको धारामा त्यस किसिमको सजाय हुन्छ भनेदेखि संशोधन गरेर आउनु पर्यो। महिलालाई पनि हदैभन्दाका कारण यो सबै खारेज हुनु पर्यो। यिनीहरूले वाहियात जुन पाएका छन् वाहियात यस्ता खालका चाहिँ एउटा चाहिँ भएको छ।
जस्तै होइन
एउटा कुरा मैले माने पुण्यजी पनि हुनुहुन्छ, मैले फर इक्जाम्पल होइन पुण्य सर, फर इक्जाम्पल त्यो केटाकै गल्ती भएर उमेर पुगेको अझ 14 होइन, ल 15 हेर्दाखेरि भाइ 15-16 वर्षको चाहिँ हो होइन, त्यो चाहिँ होइन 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 अनुहार अनुहार अनुहार
होइन, 13 पुगेर 14 लाग्यो भर्खर, अहिले भर्खर 13 पुगेर 14, धेरै होइन। ए
के तपाईँले 13, 14
अलिक सुन्नु
अनुहार हेर्दा अलिकति
भन्नुहुन्छ, तपाईँले 15, 16
सुन्नु
छिप्पिएको जस्तो।
भन्नुहुन्छ, के हो खासमा?
सुन्नु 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 न सुन्नु, एक्ज्याक्टली मैले एउटा कुरा भन्दैछु होइन, एक्ज्याक्टली भने अनुसारमा पनि विश्वास नगरौँ, एक्ज्याक्टली के आउँछ त्यो कुरा होइन।
हामीले नागरिकता बनाए होइन, केही होइन, उनीहरूले भने अनुसार।
ल मानिलिउँ उमेरै 15-16 पुगेछ होइन, अथवा त्यो चाहिँ एउटा चाहिँ कुरकुरे बैस नै लागेछ केटोलाई, ल लाग्यो मैले माने होइन, भनेपछि त्यो आफ्नो आमाप्रति अथवा सानीमा ठुली आमा के हो त्योप्रति एट्र्याक्ट भयो, एट्र्याक्ट भयो नि त।
लाग्यो। ल
एट्र्याक्ट भइसके पछाडि त्यो सानीमा अथवा चाहिँ ठुली आमाले चाहिँ भन्नु पऱ्यो नि त, तँलाई बजे तँलाई चाहिँ पात्त के म र तँलाई चाहिँ म मलाई आमालाई आँखा लाउँछस् तँलाई भनेर दुई झापडा हानिदिएको भएदेखि त्यो कति लजास्पद हुन्थ्यो नि त, त्यो मान्छे हुन्थ्यो नि त। भनेपछि ऊ त खुल्ल्या भन्दा चाहिँ अब छोरा पनि लजाएन म पनि लजाएन, टुक्का यस्ता खालको पनि वाहियात पनि एउटा हुन्छ नि। यस्ता आइमाईलाई त भने नि मैले कानुनलाई म जवाफ दिन्छु, कानुनलाई म जवाफ दिन्छु, म सुर्खेतमा पुगेँ भने त चुल्टासम्म मात्र घिसाएर ल्याएर चाहिँ त्यहाँ म चाहिँ मर्तल खाइदिन्छु, कानुनलाई म जवाफ दिन्छु, बुझ्नुभयो?
के पुण्य सर तपाईँ पनि त्यही गर्नुहुन्छ?
हजुर
यस्तो खालको के हो त यार समाजको विकृत र विसङ्गति
तपाईँ पनि त्यही गर्नुहुन्छ?
होइन,
होइन।
तपाईँ पनि मर्डर खनाउनुहुन्छ?
यस्तो यस्तो
मै पनि होइन,
भन्नुहोस्।
उहाँले ठिकै भन्नु कि एउटी जननी, म अलिकति कम्प्लिट गर्छु है सर, एउटा जननीको स्वरूप भनेको उत्कृष्ट स्वरूप नारी स्वरूपा हो भनेर हामीले भन्यौँ।
किनभने भन्नुहोस्
तपाईँलाई थाहा छ, खुल्लम खुल्ला पश्चिमा समाज वेस्टर्न कन्ट्रीमा पनि D.H. Lawrence भन्ने एउटा साहित्यकारले आफ्नै आमाप्रतिको आसक्तिलाई लेख्दा त्यो कृति अहिले पनि युरोपमा ब्यान्ड छ। इडिपस कम्प्लेक्स भनेर तपाईँले चिन्नुहुन्छ आमाप्रतिको वासनायुक्त आसक्तिको विषय। र यहाँ विरूपाक्षको पनि त्यस्तै मिथक बनेको छ। यो दुनियाँमा आमा यति वन्दनीय, पूजनीय छिन्, ढोगनीय छिन्, स्तुत्य छिन्, आमाको महिमा अपरम्पार। हजार जिब्रा भएका श्रेष्ठ नागले पनि आमाको महात्म्य वर्णन गर्न सक्दैनन्। अब आमा पछिको आमा ती गङ्गाजी, नाम गङ्गा छ, काम चाहिँ पवित्र ढलमती अपवित्र ढलमती भइसकेकी छिन्। एउटा कुरा तपाईँ ख्याल गर्नुहोला मित्र, उहाँले भनेको ठिकै हो। लौ त्यो बच्चोको बुद्धि नै बिग्रियो 1% को लागि, बेहोसमा बर्बरा गयो अनि कुरकुरे बैसले कुटकुट्याएर आमालाई नै गिजोल्न गयो भने पनि आमाले खबरदार मेरो शरीरमा छोलास टच गर्लास तँलाई म करेब ज्याप गर्छु भनेर कठालो समाएर सबैको सामु ल यो फुच्चेले मलाई यसो गरेर किन नभनेको।
ल त्यही त
Number 1। Number 2, prevention is better than care. ल सकिनन् उनले, उनी परास्त भइन्। त्यसपछिको घटना समाज पञ्चभलाद्मी बोलाउने, परिवारको बिचमा छलफल गर्ने, पुलिस बोलाउने, अनि त्यसपछि पेटमा पानी भयो, पानी जम्यो, क्यान्सर भयो भनेर 9-9 महिनासम्म त्यो पापको निशानी किन हुर्काएको, किन जन्माएको? अहिले त्यो कालो अनुहार देखाएर ती गङ्गा किन समाजमा हिँडेको? त्यस कारणले गर्दाखेरि ती महिला भनेको कलङ्किनी हुन्।
समाज
हामीले उनको सफलता होस्, उन्नति होस् हामी चाहन्छौँ, तर ती महिलाले जसरी त्यो गणेश बाबुको विषयमा हलाहल विष ओकलेकी छिन् र आज आएर हरिजीले ठिकै भन्नुभयो, म पुण्य गौतमको पनि भोइस के हो भने यस खालको कलङ्कित घटनालाई निरुत्साहित गर्न उहाँले जस्तो एक्स्ट्रा कन्स्टिट्युसनल कुरा जलाउनुपर्छ, यो गर्नुपर्छ भन्दिनँ म। संविधानको नियम ऐन कानुन अन्तर्गत काम गर्नुपर्छ, कानुनले आफ्नो काम गर्न दिउँ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो देशभक्त समाजवादी सरकार जसले 374 वर्ग किलोमिटर भूगोलको महान नक्सा जारी गरेको छ, कालापानी लिम्पियाधुरा लिप लेकलाई हाम्रो महान नक्सामा समेटेको छ, त्यता नजाउँ, नजानी गाउँको बाटो नसोधौँ, केही भन्नु होइन।
यता यता यतातिर नजाउँ त, चक्लेटतिर कुरा चक्लेट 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 नखाऊँ, चक्लेट नखाउँ, चक्लेट।
चक्लेट भन्दा पनि मेरो कन्सर्नको विषय के हो भने
सुन्नु सुन्नु, मैले प्रधानमन्त्रीज्यूलाई नजिकबाट मैले उहाँको सबै क्रियाकलाप हेरिरहेको छु।
हजुर
चक्लेट खान्तिर नजाउँ, चक्लेट खान्तिर कानुन घाममा सुकाइदिउँ,
कानुन अहिलेसम्म हेर्नुहोस् सफल भएको छैन क्या।
होइन, कानुनले काम गर्छ सर।
कानुन घाममा सुकाइदिउँ, कानुन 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 सुन्नु सुन्नु,
होइन होइन हरि सर, कानुनी
कानुन सानुन केही
छैन छोडिदिनु, सुन्नु,
राज्यमा छौँ, तपाईँ पनि कानुन
छैन।
म सुन्नुहोस् न, मैले नै मेरा कानुन लागु सुन्नुहोस्, सुन्नुहोस्, त्यस कारण सुन्नुहोस्, म एउटा बाध्य भएर आज कानुनको स्टुडेन्ट भएर पनि बाध्य भएर भनेका कानुनका कुराहरू हामीले आफै स्वयं पनि लागू गर्न पाएका छैनौँ कि आफैले हामीले भोग्न पाइरहेको छैनौँ, हामीले लेख्न पाइरहेको छैनौँ, हामीले जति पनि ठेलीमा भयो भने त्यो कुरालाई चाहिँ उजागर गर्न पाएको छैनौँ।
पढेको मान्छे, एक्स्ट्रा कन्स्टिट्युसनल कुरा नगरौँ। गैर न्यायिक नेपालमा जलाउने आदि इत्यादि भन्ने कुरो छैन, कानुनलाई आफ्नो काम गर्न दिउँ। हजुर,
एउटा आएर कान फुकिदिन्छ, एउटा आएर बाध्य हुनुपर्छ, एउटा आएर। त्यस कारणले कानुनमा हामी चाहिँ यस कारणले किन भयो भनेर भन्दाखेरि हामी कानुनका कुरा गर्दाखेरि रातारात कानुनका ठेलीहरू बिक्री हुने, अड्डा बिक्री हुने, अदालत बिक्री हुने, प्रशासन बिक्री हुने हाम्रो परिपाटीले गर्दाखेरि म आफै स्वयं पनि कानुनका सुन्नुहोस् न, सुन्नुहोस् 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 हो सुन्नुहोस्, म कानुनको किताब लिएर बस्छु।
तर सर के अदालत न्यायको मन्दिर होइन? न्यायाधीशहरू गान्धारी पट्टी लगाएर बसेका धृतराष्ट्र हुन् र? होइन नि त, दुधको दुध पानीको पानी त न्यायालयले छुट्याउँछ नि कानुनले।
कानुनको सुन्नुहोस् होइन, धेरै घटनाहरू जुन छायामा परेका छन्, सुन्नुहोस् न, होइन, धेरै घटनाहरू छायामा परेका छन् नि, ओझेलमा परेका छन् नि, कानुन त छ त हाम्रो देशमा, खै त तिनीहरूले न्याय पाएका छैनन् नि त, होइन।
डिएनए टेस्टको रिपोर्ट त रियल आउँछ नि त,
त्यस कारणले कुनै पनि घटनाले अहिलेसम्म त्यस्ता कुराहरू एकदम डरलाग्दो घटना न्याय पाएको छ।
त्यसो भए भनिदिनुहोस् कि तपाईँहरूले होइन, डिएनए रिपोर्ट आएपछि त्यो डिएनए रिपोर्टमा पनि चलखेल हुनसक्छ नि, हुन्छ हुँदैन?
सुन्नुहोस्, होइन, सुन्नुहोस्, त्यस कारण डिएनए होइन होइन त्यो DNA सुन्नु सुन्नुहोस्, होइन,
हुँदैन। DNA report 99.9 अथेन्टिक हुन्छ।
यदि भयो भने
डिएनए हुँदैन हुँदैन हुँदैन, सुन्नु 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 सुन्नुहोस् सुन्नु सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भनिदिन्छु।
विधि विज्ञान प्रयोग तपाईँले अन्दाजको कुरा गर्दा हुन्छ, हुँदैन।
डिएनए
जस्तै डिएनए रिपोर्टमा छोरो नआइकन अरू आयो भने के गर्नुहुन्छ तपाईँले? ल भन्नु।
सुन्नु सुन्नु सुन्नु,
कस्तो के भन्नुभयो? एकछिन,
डिएनए रिपोर्टमा छोरो नआएपछि अरू नै आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँले?
अरू व्यक्ति कसैको
अरू व्यक्तिको
अरू व्यक्तिको
अरू
त्यो जो आउँछ त्यही बाबु करार हुन्छ। बतासे सन्तानको पिता जो हो डिएनए रिपोर्टले देखाउँछ र म आशा भरोसा विश्वास गर्छु त्यो बाबुको गणेशको अनुहार काटीकुटी मिल्यो भने पनि त्यो भतिजाको हुँदैन त्यो बच्चा।
सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नु सुन्नु किन सुन्नुहोस् सुन्नु सुन्नु, म भन्छु, यहाँ चलखेल हुँदैन यसमा।
तपाईँ के भन्नुहुन्छ?
किन हुँदैन भन्नुहुन्छ भनेदेखि होइन, हुँदैन।
कसरी हुँदैन भन्नुहोस् ल।
किन चलखेल हुँदैन भने बिचरा उनी सामान्य परिवारका हुन् कि चलखेल भनेको अलिकति चाहिँ हुने खाने बलियो पकड भएकाको हो चलखेल हुन्छ। सामान्य परिवारमा त जे भन्यो त्यही हुन्छ, जे गर्यो त्यही हुन्छ, होइन, सामान्य परिवारका मान्छे।
सुनरा परिवार
त्यस कारणले डिएनएमा कुनै ऊ आउने छैन, होइन। तर ती महिला 100मा 100 गलत हुन् भन्ने कुरा हामीले चाहिँ थाहा पाइसकेका छौँ, होइन। त्यस कारणले डिएनए छ चाहिँ हामी त्यही प्रतीक्षामा होइन त हामी
हो एकदम डिएनए र कानुनको एभिडेन्सको आधारमा दुधको दुध पानीको पानी छुट्टिन्छ।
डिएनएको होइन कानुन होइन। त्यस कारणले हामी एउटा एभिडेन्स भनेकै अब त्यही डिएनए होइन, डिएनए हो नि त, एभिडेन्स भनेको त्यही डिएनए रहन्छ।
डिएनए
त्यस कारणले त्यसको प्रतीक्षामा छौँ हामी। त्योभन्दा पनि हामीले सबभन्दा ठुलो कुरो त यो एउटा कलङ्कित महिला जुन एउटा चाहिँ समाजमा चाहिँ बिथलेका कुराहरू हामी सबै कुरा गरिरहेका छौँ खुल्लेआम यसरी चाहिँ एउटा चाहिँ समाजलाई नै बिथोल्ने खालका कुराहरू, समाजलाई नै चाहिँ हल्लाउने खालको कुराहरू जुन भइरहेको छ, होइन, यो चाहिँ
सभ्यताको जगै हल्लाएन, कलङ्कित बनाएन।
सभ्यताको जग जुन हल्लिएको छ, होइन, हामी त्योप्रति हाम्रो आपत्ति हो, त्योप्रति हाम्रो आपत्ति हो। कसैको चाहिँ एक्ज्याक्टली
ल भनिदिनुहोस् उसो भए हरि सर।
बच्चा जन्माइन् उनले, अवैध शिशुलाई जन्म दिइन्, एबोर्सन किन गरिनन्, किन त्यो खालको गर्भधारण गरिन्, किन लुकाइन् भन्दा यहाँ पाप छ, तेला बेला छ। त्यो बिचरो मुम्बईमा बसेर श्रम गर्ने, 10 नङ्ग्रा खियाउने त्यो मान्छेको हालत के भयो होला आज? वैदेशिक रोजगारीमा गएका साथीहरू निदाउन सकेका छन् उहाँले भने जस्तो। म पुण्य गौतम र हरि उदासीले मात्रै कति चिच्याउनु पर्ने?
घरमा यस्तो हो कि जस्तो कतिपयले भन्छ नि, जस्तो उहाँ विदेशमा बसेकोले भिडियो कल गर्दाखेरि तँ कसकोमा गएको छस्, के गर्छस्, यसरी यसरी देखा भनेर भन्छ नि, यही कारणले हो कि यस्ता कुरा। भनेपछि अब मैले चाहिँ यो बुझेको घटना यसलाई चाहिँ मैले के गरेर बुझेँ भनेदेखि यिनी श्रीमान विदेशमा अनि यिनी बाइफाले तरिकाले चाहिँ हिँड्ने, होइन, अनिखेरि नखरमाउली टाइपले, अनिखेरि रामे श्यामे हर्के भुन्टे च्यान्टे सबैसँग यिनको सरसँग भयो, होइन, खेलाइन्, होइन।
नखरमौली नाना नौरङका नाठो खेलाउने,
त्यो खेलाइसकेपछि यिनको चाहिँ पेटमा चाहिँ गर्भ आयो। गर्भ आइसके पछाडि यिनको दिमागले भ्याएन कि एबोर्सन गर्नु पनि भ्याएन, त्यो हल्का चाहिँ पापको घडा त भरिन्छ, आखिर पाप त आजको आज आजको अहिले भर देखिन्छ भनेको यही हो होइन। त्यस कारण जब घडा भरिसकेपछि अब कसलाई समाउनु जाने त, एकजनासँग चाहिँ त्यस्तो भएको भए पो एउटालाई समाउनु च्याप होइन।
ए सर, त्यो फुच्चे गणेश भोलि डिप्रेसनमा परेर आत्महत्या गर्यो भने के गर्ने?
सुन्नु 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 न सुन्नु सुन्नु न सुन्नु न अनि सुन्नु न सुन्नु सुन्नु अब म भन्दैछु सुन्नु
चरेस र हरेस दुवै नखाऊ भनेको छौँ हामीले। भोलि त्यो अवस्था आयो भने के गर्ने? त्यो गणेशको भविष्य बर्बाद हुँदैन? त्यो आरोपित भतिजो छोरो तुल्य छोरालाई यस्तो आरोप लगाउने?
सुन्नु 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 म भन्दैछु। अनि के भयो भनेदेखि अब जब उनी चाहिँ त्यसरी चाहिँ बाहिर चाहिँ गर्भको सन्तान बाहिर निस्किसके पछाडि अब समस्या के पऱ्यो भनेदेखि अब एउटासँग भए पो तेरै हो भनेर क्राप झ्याप समाउनु, रामेश पनि हो, हर्केश पनि हो, बिर्खेश पनि हो, श्यामेश पनि हो, त्यो श्याम पनि हो भनेपछि अब रामे हर्के श्यामेले त अनि यसको भन्छ, उसले भन्छ, उसले भन्ला अथवा तिनीहरू त्यो नभेटल भनेपछि अब त्यो कसलाई, अब त्यो बच्चाको बाउ कसलाई देखाउने त, सजिलो ढङ्गले उसलाई फसाउने।
श्यामेसँग पनि हो। कतिजनाले एकाउन्ट खोलेका छन्, कतिवटा एकाउन्ट खोलिएको छ।
कतिवटा चाहिँ एकाउन्ट खोल्ने, एकाउन्ट धेरै भयो भनेपछि अब कसलाई समाउने भन्दाखेरि रिङभित्रको मान्छे भनेको भतिज, अब उसलाई च्याप्प समातिसके पछाडि चाहिँ समस्या
भतिज।
त्यही बालक बबुराको कठालो खराब झ्याप।
बन्यो। अनि सजिलो भयो। त्यो सजिलो भइसके पछाडि त्यो के भयो त भन्दाखेरि बच्चाको बाउ पनि देखाउनु पाइयो, रिङभित्रै पनि भन्ने आफ्नो परिवारभित्र जे जे भोलि जे जे होला होला भन्ने खालको त्यो महिलाले त्यो किसिमको होइन यो त्यस कारणले अनि त्यो रिङभित्र भइसकेपछि अब बच्चाको बाउ पनि देखा पर्ने भयो, त्यो परिवारभित्रै पनि रहियो आफू
हो, कुरा भनेको खस्रो मिठो, रोटी चिल्लो मिठो, गाठी जिली गाठी देखा पर्यो। र्याङको ठ्याङ या मिल्यो।
भनेपछि अनि त्यो बच्चालाई सहारा लिएर ती महिलाले त्यस्तो खालको चाहिँ व्यवहार गरेको जस्तो चाहिँ मलाई लाग्छ। यो एक्ज्याक्टली कुरा चाहिँ।